विगत 10-15 वर्षदेखि यातायात मन्त्रीको त्यो कुर्सीमा बस्दै आइरहेका सबै नेताहरूले आँखा खोलेर हेरुन् अनि कान खोलेर सुन्नुन्। यदि एउटा मन्त्रीले चाहने हो भने काम कसरी हुने रहेछ त भन्ने कुरा। वर्षौंदेखि थन्किएर बसेको लाइसेन्सको थाक अहिले भटाभट वितरण गर्न थालिएको छ। लाइसेन्स बनाएर 5 वर्षपछि रिन्यू गर्ने बेला हुनेसम्म पनि खालि एउटा चिर्कटो बोकेर हिँड्नुपर्ने दिन गयो। अब सन् 2022 देखि 2025 सम्मका सबै लाइसेन्सहरू यही मङ्गलबारदेखि भक्तपुर यातायात कार्यालयले भटाभट वितरण गर्न सुरु गरेको छ भने अहिले यातायात कार्यालय बाहिर लाइसेन्स लिन आउने नागरिकको भिड यसरी देखिन्छ। नयाँ सरकारले नागरिक सामु बाचा गरे जस्तै यही असारसम्मका सबै पुराना र हालसम्मका लाइसेन्सहरू छपाइसकेर साउनदेखि ट्रायल पास गरेर राजस्व तिरेको 24 घण्टाभित्रै नागरिकलाई लाइसेन्स उपलब्ध गराउने योजना कार्यान्वयनमा लान थालेको हो। यो सँगै हुलाक मार्फत घर घरमा राहदानी पुर्याउने कार्य पनि मकवानपुरपछि गुल्मीमा पनि सुरु भएको छ, जसले गर्दा एउटा कागजपत्र लिन हप्तौँ लाग्ने समस्याको अब अन्त्य हुने भएको छ। यसै गरी सरकारले अर्को एउटा महत्त्वपूर्ण निर्णय पनि गरेको छ, जसमा अबदेखि पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङहरूले मनपरी भाडा लिन नपाउने भएको हो। अबदेखि दुई पाङ्ग्रेले प्रति किलोमिटर 25 रुपैयाँ र चार पाङ्ग्रेले प्रति किलोमिटर 55 रुपैयाँ लिन पाउने भएको छ। खास गरिकन सरकारको निश्चित नियम र अनुगमन नहुँदा हालसम्म यस्ता कम्पनीहरूले आफू खुसी भाडा तोक्दै आएका थिए। सरकारले हाल तोकेको यो दर अलिक महँगो लाग्न सक्छ, तर अहिले इन्धन अभाव भएकोले गर्दा पेट्रोल र डिजेलको भाउ पहिलेको भन्दा झन्डै दोब्बर महँगो भएकोले गर्दा भाडा बढ्नु स्वाभाविक नै हो। तर पछि इन्धन सहज भएसँगै सरकारले यो रेटमा पनि समायोजन गर्नुपर्नेछ। खैर, सरकारले सार्वजनिक गरेको 100 कार्यसूची मध्येमा लगभग एक महिनाको नजिक पुग्न लाग्दा धेरै कम प्रगति भएको देखिन्छ। तर अघिल्लो अघिल्लो सरकार बनेको एक महिनासम्म खालि बधाई लिनैमै व्यस्त देखिन्थे भने त्यसको तुलनामा यो सरकारले 27 दिनमै गरेका यी कामहरू सन्तोषजनक नै देखिन्छ। यो मात्र नभएर सरकारी कार्यालयदेखि मालपोत कार्यालयसम्म नागरिकहरू निकै सहज रूपमा सेवा पाउन थालेका छन्। भूमि मन्त्रालयले मालपोत कार्यालयमा बिचौलिया मुक्त बनाएपछि आम नागरिकहरूले सहज रूपमा सेवा पाउन थालेको हो। सरकारले राम्रा कामहरू पनि गरिरहेका छन्, तर अर्कोतर्फ भने केही विवादित निर्णयहरू पनि गरिरहेका छन्। जस्तै देशमा इन्धन अभाव भएको कारण देखाउँदै आइतबार पनि सार्वजनिक बिदा दिने सरकारको निर्णयले गर्दा अहिले कैयौँ बिरामीहरू मर्कामा परेका छन्। यसै गरी यही निर्णयले गर्दा विद्यार्थीहरूको पाठ्यक्रम सकाउन पनि गाह्रो पर्ने भएको छ। केन्द्र सरकारले आइतबार पनि बिदा दिने गरेको निर्णयलाई धेरैवटा स्थानीय तहले नमान्ने घोषणा गरिसकेका छन् र इन्धन बचत गर्न आइतबार बिदा दिने सरकारको यो निर्णयमा अहिले धेरै नागरिकले असहमति पनि देखाइरहेका छन्। यो सँगै इन्धन अभाव देखाउँदै देशमा चरम मूल्य वृद्धि र कालाबजारी पनि बढिरहेको छ। तरकारी जन्य पदार्थ, खाद्यान्नदेखि हरेक कुरामा उल्लेख्य रूपमा मूल्य वृद्धि भएको छ। बारीमा किसानले 85 रुपियाँ दर्जनले बेचिरहेको केरा उपभोक्ताले बजारमा 350 रुपियाँ तिरेर किनिरहनु भएको छ। खैर, यो पछिल्लो 27 दिनमा रास्वपा सरकारले गरेका निर्णयहरू अनि कार्य प्रगति तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो विचार कमेन्ट गर्नुहोला।